सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि हजुरलाई जय मसीह। मेरो नाम चाहिँ दिनेश गुरुङ। यो काठमाडौँको बालकान्ति हस्पिटलमा हामी पुग्यौँ। हामी धेरै नै निराश भइसकेका थियौँ, के गर्ने हो कसो गर्ने हो भनेर। बच्चाले दुध पनि खान पाएन। कम्तीमा हामीले 11 दिनसम्म बच्चाले दुध नखाएर हामीले हस्पिटलमा एउटा ग्लुकोजको माध्यमदेखि डक्टरले हाम्रो बाबुलाई पौष्टिक आहारहरू दिन्थ्यो। हाम्रो बाबुको चाहिँ चिकित्सा बिमार चाहिँ पेटको प्रब्लम थियो, टोयलेट चाहिँ नआउने। पेट बाबुको हेर्दाखेरि हामीले चाहिँ गुब्बारा जस्तो है, बेलुन जस्तो फुलेको थियो। पेट चाहिँ तपाईँको बलुन जस्तो फुट्ने जस्तो भइसक्यो। पेटको सबै नसाहरू देखेको छ है, सबै नसाहरू देखेको छ। हामी आत्तिसक्यौँ। डक्टरहरू पनि अचम्म पऱ्यो। इमर्जेन्सीमा कम्तीमा हामीले 5-6 घन्टा राख्यौँ। बेड नम्बर 205मा हामी चाहिँ भर्ना भयौँ। मनिता गुरुङ दिदीको हामीलाई नम्बर हामीले पायौँ अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि हामीले उहाँलाई फोन गरेर बोलाउँदाखेरि चाहिँ उहाँ हामीलाई हस्पिटलमा भेट हुनुभयो। हस्पिटलमा भेट हुँदाखेरि हामीले अनि प्रार्थना गऱ्यौँ, बाबुको अब अपरेसन गर्नुपर्छ भनेर। मेरो ब्लड ग्रुप पनि बी हो, बाबुको ब्लड ग्रुप पनि बी पोजिटिभ हो। विगत दिनमा म पनि बिमार भएर मलाई टिबी हुने कहिले के हुने गर्दा मैले चाहिँ आफ्नो ब्लड पनि आफ्नो छोरालाई नदिन सक्ने त्यस्तो अवस्था आइसकेको थियो। मेरो मन पनि धेरै निराश भएँ। आजको दिनसम्म उसले यानि टोयलेट गर्छ भने ठिक छ, नर्मल छ, नत्र हामी भोलि तपाईँको अपरेसन गर्नु। जब मिनिता दिदी आउनुभयो हाम्रो यहाँ, मिनिता दिदीलाई, मनिता दिदी गुरुङलाई दिदीलाई धन्यवाद। उहाँ हाम्रो निम्ति परमेश्वरले मनिता दिदीलाई हाम्रो निम्ति पठाउनु भयो अनि हाम्रो बाबुको निम्ति प्रार्थना गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रभुलाई अनि साह्रै हृदयदेखि म धन्यवाद चढाउँछु। यतिमा भन्दै म राख्न चाहन्छु। सबैलाई जय मसीह।
छिटो।
फेरि। अन्त बुझ्ने रहेछ कि फेरि भनेको त। फेरि।
मुखे मुख।
फेरि गरिदेऊ।
बाबै यो।
क्या किक जस्तो।